नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरुमा प्रमुख खबर। तत्काल पदबाट राजीनामा नदिने उपसभामुख तुम्बाहाम्फेको भनाई, प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाउन नहुने जिकिर। संसद भवन भत्काएर अत्याधुनिक नयाँ भवन निर्माण गर्न समितिको निर्देशन, मौलिकता कायम गर्न सुझाव। जनकपुर जयनगर रेल 2 महिनाभित्र सञ्चालनमा आउने, रेल खरिदका लागि अर्डर भइसकेको जानकारी। व्यापार घाटा कम गर्न औद्योगिक ग्रामको अवधारणा ल्याइएको अर्थमन्त्रीको भनाई, आन्तरिक स्रोत साधनको उपयोग गर्नुपर्नेमा जोड। र ज्योति विकास बैंकको खुद नाफा 54% वृद्धि, खुद नाफा 53 करोड 13 लाख रुपैयाँ। अब खबर विस्तारमा। उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफूले तत्काल पदबाट राजीनामा नदिने बताउनु भएको छ। प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाउन नहुने उहाँको जिकिर छ।
संविधानले यो प्रतिनिधि सभा एकदम खाली रहन्छ, नेतृत्वविहीन रहन्छ भनेर परिकल्पना कहाँ गरेको छ र? परिकल्पना कहीँ पनि गरेको छैन। नेतृत्व प्रदान गर भनेर मलाई शपथ खुवाएको छ, मैले शपथ लिएको छु, मैले संविधानको भावना अनुरूप काम गर्छु भनेर शपथ लिइसकेको छु। त्यो काम गरिरहँदाखेरि पनि एकदम डर नमानिकन काम गर भनेर मलाई भनेको छ नि त। म किन डराउने त? नडरै, जे शपथ लिएको छु मैले त्यही कामहरू गरिराखेको छु र मलाई संविधानले जे निर्देश गरेको छ त्यो गर्छु नि, त्यहाँबाट दायाँ बायाँ म किन गर्ने? त्यसैले संविधानले मलाई जे भनेको छ त्यही कामहरू गर्दैछु। र मैले राजीनामा कति बेला दिन्छु भने नि, जति बेला दलले आफ्नो उम्मेदवार तयार गरेर मैले तयार गरेँ, निर्वाचन प्रक्रिया अगाडि बढौँ भनेर त्यो सन्देश म कहाँ आउनुपर्छ।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सिंहदरबार स्थित संसद भवन भत्काएर अत्याधुनिक नयाँ भवन निर्माण गर्न निर्देशन दिएको छ। सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रतिनिधिसँग छलफल गरेपछि समितिले भूकम्पबाट जीर्ण बनेको संसद भवन भत्काएर यसको मौलिकतालाई बिग्रन नदिई नयाँ अत्याधुनिक भवन बनाउन निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई उक्त निर्देशन दिनुभएको हो।
त्यो जुन खालको बुट्टाहरू, जुन खालको चाहिँ हिजोका कलाकृतिहरू जुन छन् तिनलाई संरक्षित हुने हिसाबले त्यस्तै खालको गरियो भने नयाँ निर्माण
रेट्रो होइन, नयाँ निर्माण, मौलिकता कायम।
मौलिकता सहितको नयाँ निर्माण, नयाँ भवन निर्माण गर्ने भन्ने हिसाबले चाहिँ हामी निर्देशित गरौँ।
बैठकमा सांसदहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संसद भवन भत्काएर वा रेट्रोफिटिङ गर्ने भन्ने विषयमा उचित सुझाव दिन नसकेको बताएका थिए। सांसद रामबहादुर विष्टले भूकम्प गएको धेरै वर्ष हुँदा समेत भवन निर्माणको सुरुवात हुन नसकेको र कसरी बनाउने भन्ने सुझाव समेत दिन नसकेको बताउनुभयो।
कामको सुरुवात पनि केही छैन, खालि माथि छोपेर मात्र राखेको छ। त्यहाँभित्र मुसा कराएको मात्र सुनिन्छ अथवा भत्किन्छ कि भन्ने मात्रै थाहा भनौँ, त्रास मात्रै छ हामीहरूलाई। अब यसमा डिटेल केही जानकारी केही भएन कि, र कमसेकम सुझाव पनि सरकारलाई तपाईँहरूले दिने सुझाव पनि सही ढङ्गको सुझाव, यो रेटिफिटिङ भन्ने गर्न सकिँदै सकिन्न, यसलाई यो गर्नुपर्छ भने कि सुझाव पनि सही ढङ्गले दिन सक्नु पर्यो।
बैठकमा सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीले पुरानो संसद भवन भत्काएर स्टेट गेस्ट हाउस बनाउने सुझाव विज्ञबाट आएको बताउनुभयो।
यसलाई भत्काएर अर्को संरचना बनाउने कि के गर्ने त्यो ठाउँमा भनेर त्यही भएर बाँकी भएको हो। त्यो हामीले विज्ञ परामर्शदाता लगाएर उहाँहरूको रिपोर्ट अनुसार नै त्यो रिपोर्टले जे सुझाव दिएको छ त्यही सुझाव अनुसार हामीले यसलाई अगाडि बढाउनुपर्छ भनेर प्रस्ताव गरेका हो।
समितिले मौलिकता कायम राखेर नयाँ अत्याधुनिक भवन बनाउन निर्देशन दिएको हो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेम्वाङले जनकपुर जयनगर रेल 2 महिनाभित्र सञ्चालनमा आउने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको दिगो विकास समिति बैठकमा मन्त्री नेम्वाङले यस्तो बताउनु भएको हो। ट्र्याक र लेक निर्माणको काम सम्पन्न भइसकेको र भारत सरकारबाट रेल खरिदका लागि अर्डर समेत भइसकेको उहाँले बताउनुभयो। G2G माध्यमबाट रेल खरिद गरिनेछ। 2 महिनाभित्रमा जयनगर जनकपुर 35 किलोमिटरको रेल सञ्चालनमा आउने र त्यसपछि बर्दिवाससम्म विस्तार हुनेमा ढुक्क रहन उहाँले आग्रह गर्नुभयो।
रेल सञ्चालन हुन्छ।
जयनगर जनकपुरको 35 किलोमिटरको ट्र्याक सम्पन्न भइसकेको छ, बनाउने रेलको लिङ्क सम्पन्न भइसक्यो। रेल पनि हामीले जो भारत सरकारसँग G2G मोडलमा अर्डर गरेका छौँ, जो पनि रेडी भइराखेको छ। हामीले निरीक्षण टिम पठाइसकेका छौँ, डिजी लगायत आइसकेका छ। लगभग 1-1.5 महिनाभित्र रेल दिने र समय अवधि पनि यो महिनाको अन्तिमसम्म छ। हामीले यसलाई क्लोज मोनिटरिङ गरेका छौँ, निरीक्षण गरेका छौँ। साउँदो धेरै होइन, अब 1-2 महिनाभित्र जयनगर जनकपुर रेल चल्छ। त्यो रेल बढ्दै ट्र्याक सम्पन्न हुँदै बर्दिवाससम्म जान्छ।
सरकारले संघ अन्तर्गत पर्ने बाटोहरूको पुनर्निर्माणका कामहरू गरिरहेको उहाँले बताउनुभयो। समिति बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक इन्जिनियर गोगन बहादुर हमालले स्थानीय तहभित्र रहेको यातायात व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकार, प्रदेशभित्रको व्यवस्थापन गर्ने दायित्व प्रदेश सरकारको भएको बताउनुभयो।
स्थानीय तहभित्रको यातायात व्यवस्थापन गर्ने दायित्व चाहिँ स्थानीय सरकारको हो, प्रदेशभित्रको चाहिँ यातायात व्यवस्थापन गर्ने काम प्रदेश सरकारको हो र दुईटा प्रदेश जोडिएको हकमा र समग्र चाहिँ यातायात व्यवस्थापन सम्बन्धी आवश्यक मापदण्ड नीति बनाउने काम चाहिँ सङ्घीय सरकार अन्तर्गतको यातायात व्यवस्था विभागको भयो।
समितिमा सांसद दीननाथ शर्माले स्थानीय तहका जनप्रतिनिधिहरूले जथाभावी डोजर खनेर जथाभावी सडक निर्माण गरी गाडी गुडाउने गरेको अवस्था रहेको र त्यसलाई न्यूनीकरण गर्नुपर्ने बताउनुभयो।
जनप्रतिनिधिहरूले डोजर किन्ने, अनि त्यो डोजर चाहिँ त त्यत्तिकै बस्नलाई होइन, काम गर्नको लागि हो। अनि त्यसपछि जहाँ हुन्छ त्यहीँ चाहिँ डोजर चलाएर चाहिँ डाँडाकाँडाहरू चाहिँ भत्काउने।
सांसद विमला राई पौडेलले चालकहरूसँग चालक अनुमति पत्र छ छैन भन्ने कुरा यात्रुले थाहा नपाउने भएकाले यात्रुले देख्ने गरी कार्ड राख्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
सजिलो उपाय के हुन सक्ला भने प्रत्येक ड्राइभरलाई आइडी कार्डको व्यवस्था हुनै पर्ने र त्यसमा नाम, उसको वतन, ठेगाना, के के जाति प्लस उसको लाइसेन्स नम्बर राखिदिने र त्यो दुईटा एउटा अलि ठुलो प्रति चाहिँ त्यो लाइसेन्स त्यो ड्राइभरको सिटको पछाडिपट्टि झुन्ड्याएर राख्ने गरेको देख्छु मैले धेरै ठुलो ठुलो सहरहरूमा यो कुरा देखेको छु। ट्याक्सीको ड्राइभरले एउटा आइडी लगाउँछ, अर्को आइडी चाहिँ उसको सिटमा पछाडिपट्टि त्यो पेसेन्जरले देख्ने गरिकन राखिएको हुन्छ।
समितिमा मंगलबार यातायात व्यवस्थित गर्न दिइएको निर्देशन, सडक जोखिम व्यवस्थापन, सडक दुर्घटना र धनजनको क्षति न्यूनीकरण गर्ने आवश्यक कार्ययोजना बनाएर लागू गर्ने गराउने सम्बन्धी दिइएको निर्देशनको पालना भए नभएको विषयमा मन्त्री र यातायात व्यवस्था विभागका महानिर्देशकसँग छलफल भएको थियो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले व्यापार घाटा कम गर्न औद्योगिक ग्रामको अवधारणा ल्याइएको बताउनु भएको छ। नेपाल प्रहरीले प्रयोग गर्ने लाठी समेत भारतबाट आयात गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै व्यापार घाटा कम गर्न यो अवधारणा आएको उहाँले बताउनुभयो। केही वर्ष अघिसम्म गाउँ गाउँका जंगलहरूमा बेत पर्याप्त भए पनि अहिले जंगल फडानीका कारण प्रहरीले प्रयोग गर्ने लाठी समेत भारतबाट आयात गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो।
मैले हिजो केटाकेटीमा हुँदाखेरि धेरै जङ्गलहरू देखेका थिएँ बेतका। अहिले फडानी गरेर त्यहाँ हामी बस्यौँ, भारतबाट ल्याउँछौँ। अझ हाम्रो नेपाल प्रहरीलाई चाहिने त्यो बेतका लट्ठीहरू त उही भारतबाट आउँछन्, बाँसका।
मंगलबार राजधानीमा स्थानीय तहका पदाधिकारीहरूसँग औद्योगिक ग्राम विकास तथा निर्माणका लागि सम्झौता पत्र आदान प्रदान तथा छलफल कार्यक्रममा मन्त्री भट्टले स्रोत साधन र कला भए पनि त्यसको सदुपयोग गर्न नसकिएको बताउनु भएको छ। ज्योति विकास बैंकले गत आर्थिक वर्षमा खुद नाफा 54% वृद्धि गरेको छ। बैंकको गत आर्थिक वर्षमा खुद नाफा 54% वृद्धि भएर 53 करोड 13 लाख 42 पुगेको हो। अघिल्लो आर्थिक वर्षमा बैंकको खुद नाफा 34 करोड 31 लाख 15 हजार रहेको थियो। बैंकको मंगलबार भएको 12औं वार्षिक साधारण सभाले निक्षेप सङ्कलन पनि वृद्धि भएको जनाएको छ। गत आर्थिक वर्षको तुलनामा निक्षेप सङ्कलन 50% वृद्धि भई 21 अर्ब 23 करोड 89 लाख पुगेको छ। गत आर्थिक वर्षमा बैंकको कुल कर्जा 23 अर्ब 11 करोड 25 लाख पुगेको छ भने बैंकले खुद ब्याज आम्दानी 1 अर्ब 29 करोड 43 लाख गरेको छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। तत्काल पदबाट राजीनामा नदिने उपसभामुख तुम्बाहाम्फेको भनाई, प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाउन नहुने जिकिर। संसद भवन भत्काएर अत्याधुनिक नयाँ भवन निर्माण गर्न समितिको निर्देशन, मौलिकता कायम गर्न सुझाव। जनकपुर जयनगर रेल 2 महिनाभित्र सञ्चालनमा आउने, रेल खरिदका लागि अर्डर भइसकेको जानकारी। व्यापार घाटा कम गर्न औद्योगिक ग्रामको अवधारणा ल्याइएको अर्थमन्त्रीको भनाई, आन्तरिक स्रोत साधनको उपयोग गर्नुपर्नेमा जोड। र ज्योति विकास बैंकको खुद नाफा 54% वृद्धि, खुद नाफा 53 करोड 13 लाख रुपैयाँ।